एक वर्ष जति भयो क्यान्सर भएको, अनि क्यान्सर भएर पनि। भगवती कस्तो लागेको तिमीलाई?
एकदम रमाइलो लाग्यो।
हामी अनि लोकेसन लोकेसन कहाँनिर त्यही त नि, केही नि भिनाजु बस्नु है, नरुनु रुनी होइन,
सानो मन पर्ने होइन।
त्यत्रो। हेलो एभ्रिवान, नमस्कार। सबैजना सन्चै हुनुहुन्छ होला? म पनि एकदमै ठिक छु। आयो हजुरहरूलाई आजको भिडियो नि एकदमै मनपर्नेछ। अनि आज चाहिँ म चिटिक्क परेर कहाँ जान लागेको भने आज चाहिँ म स्याङ्जा जाँदैछु। मेरो दिदी बिरामी हुनुहुन्छ, अनि त्यही भएर उहाँलाई भेट्न जान लागेको। अपरेसन त भइसकेको छ, अनि हामी भेट्न गएको थिएनौँ कि पहिला त गएको थिएँ म, अनि पछि जान पाएको थिएन। अनि के भएको भनेर चाहिँ म पछि भन्छु हजुरहरूलाई। अनि त्यही हो, अनि मेरो भिडियो चाहिँ पुरा हेरिदिनु होला हजुरहरूले। अनि म एक्लै जाँदै छैन, कुसुमबाट मम्मीहरू अनि भगवती हजुरआमाहरू सबै भएर आउँदै हुनुहुन्छ, अनि उहाँहरूसँगै जाने हो। म चाहिँ अब चाहिँ घरबाट निस्किँदैछु, चोकमा जान्छु, अनि चोकमा गाडी आउँछ, अनि त्यहाँबाट जान्छ। म र बाबु दुईजना भएर। राम्रो थियो बेबी, कति ह्याप्पी भइछन् कि आज जाने भएर। फेरि हेलो गरिदिनु सबैलाई, हेलो स्माइल गरिदिनु। अब चाहिँ हामी घरबाट निस्किँदैछौँ। मेरो ब्याग कता गयो? अब चाहिँ निस्क्यौँ हामी घरबाट। हामी चाहिँ यहाँ गाडीमा जाने भनेर गाडी कुरिछौँ। बाबु खै यहाँ। ल गाइस, अहिले चाहिँ हामी चोकमा आइसकेछौँ। अनि मम्मीहरू भगवतीहरू पनि आउँदै हुनुहुन्छ अरे, अनि त्यही भएर हामी कुरिराखेको के। बाबु कता गयो? यो चाहिँ बिरुटा चोक हो। यही गाडी हो हामी जाने। हेलो नमस्ते, आऊ यता आऊ, आऊ जर आऊ है। नमस्ते सबैलाई। भिनाजु नमस्ते। ल ढोका खोलौँ ढोका। हेलो सबैजनालाई। हाम्रो भिनाजु यता हुनुहुन्छ।
त्यहीबाट बजार हुन्छ त्यसो भए।
ल गाइज, हामी चाहिँ अहिले भालुपहाड आइसकेछौँ। स्याङ्जाको भालुपहाड भन्ने यही होला। आउँदाखेरि बस्ने,
आउँदाखेरि बस्ने।
ल ट्याक्क नागडाँडा आयौँ है हामी, दिदीको घर आयौँ। भिनाजु यही हो, त्यही कटर राखेको आडा। ल गाइज, हामी आयौँ। चोडियो। ल हामी दिदीको घर आयौँ। नमस्ते। ल खै त नि दिदी, भाइ बहिनी हुन्। ए सरप्राइज दिने भनेको थाहा पाएछन्। कसलाई? हाम्रो दिदी चाहिँ बिचरा पछि पछि आउनुभएको, ब्ल्याङ्केट ओढेर आउनुभएको छ। के गरेर आउनुभएको रे हजुरआमा?
ब्ल्याङ्केट हो कि
सन्देश हिँड्ने ब्ल्याङ्केट।
ब्ल्याङ्केट ओढ्नु मैले रेनकोट भनेको। ब्ल्याङ्केट हो अहिले भनेको। तिमीहरू
उमालेको पानी होला।
बहिनीलाई भेट्न आएको
तातो
यता दिदीलाई दियो।
ल उहाँ चाहिँ हाम्रो दिदी हुनुहुन्छ, अनि बिरामी भएर अहिले ठिक भइसक्नु भएको छ। अनि हामी चाहिँ सबै भेट्न आएको। यता बहिनी पनि छिन्।
अनि दिदीको होटेल छ कि, अनि यसरी खाजाहरू बनाउनुहुन्छ दिदीले, रोटीहरू। हामी यहाँ बस्दा बस्दा सबै भ्याइयो के, पकाउँदै बनाउँदै गर्नुहुन्छ। यहाँ रोटी बनाउने पाक्दैछ, अब एकछिनपछि फेरि बनाउने रे। अनि यो होटेल चाहिँ ठ्याक्क नाउडाँडामा छ कि, अनि सक्नुहुन्छ नाउडाँडामा छ, हजुरहरू पनि आउन सक्नुहुन्छ। ल गाइज, अहिले चाहिँ हामी दिदीको माथि घरतिर जान लागेको हो। अनि दिदीको खाजा पसलको नाम चाहिँ करण खाजा घर छ। अनि हजुरहरू पनि आउन सक्नुहुन्छ है। हामी चाहिँ सबैजना भएर माथि जान लाग्यौँ, दिदी चाहिँ गइसक्नु भयो। हामी चाहिँ अहिले दिदीको पुरानो घर हेर्न आयौँ सबैजना भएर। अनि अरू चाहिँ दिदीहरू तल होटेल गएर बस्नुहुन्छ, तर पनि यहाँ पुरानो घर हेर्न जाऊँ न भनेर यसो आएको। फलफुलहरूको रुख रहेछ बिचरा, घर त पुरै मान्छे नबस्ने घर होला नि, पुरै झारे भएको हेर्नु न, झारे झारो पुरानो घर। यो चाहिँ दिदीको पुरानो घर हेर्नु न, यस्तो जीर्ण भएको, मान्छे नबसेपछि। कस्तो लागिरहेको छ रिता दिदी?
एकदम रमाइलो।
हो भगवती, कस्तो लागेको तिमीलाई?
एकदम रमाइलो लाग्यो।
ल हामी हिँडिरहेछौँ, एकदम रमाइलो रहेछ के, फलफुलहरूको रुखहरू टन्नै।
फल्दो रहेछ क्या। अब जाने यता जाने बाटो होला नि।
ल गाइस, हामीले चाहिँ टिकटक बनायौँ अनि भिडियोहरू बनायौँ। अनि दिदीको पहिला घर हेऱ्यौँ। खास दिदीलाई चाहिँ क्यान्सर भएको हो, अनि लगभग 1 वर्ष जति भयो क्यान्सर भएको। अनि क्यान्सर भएर पनि औषधि उपचार गरेर अपरेसन गरेर एकदम राम्रो भएको छ अहिले। सबैभन्दा ठुलो कुरा भनेको आत्मबल हो। दिदीले आफ्नो आत्मबल घट्न दिनु भएन, अनि त्यही भएर अहिले सन्चो भएर दिदीलाई। अनि त्यही भएर हामी चाहिँ सबैजना भएर दिदीलाई भेट्न आएको। अहिले चाहिँ दिदी एकदम ह्याप्पी हाँसी खुसी हुनुहुन्छ। यता हाम्रो दिदी, यता हजुरआमा, सबैजना पछाडिबाट आउँदै आउँदै हुनुहुन्छ। आहा, रुक्नै म हजुरलाई कसरी कटर कसरी फलेको भनेर देखाउँछु। हेर्नु त यहाँ तलै यसरी झुन्डिएको कटर पाक्यो होला है यो त रुखमै। ल गाइस, यो दिदीले चाहिँ हामीलाई कटर गिफ्ट ल्याइदिनु भएको। उहाँ दिदी चाहिँ हाम्रो मिना दिदीको एकदम प्रिय दिदी, हामी जस्तो बहिनी छौँ नि त्यस्तै मान्नुहुन्छ मिना दिदीले उहाँलाई, हाम्रो दिदीले। अनि त्यही भएर हामी सबैलाई कटर ल्याइदिनु भएको। म फोड्दैछु अब।
के अरे के हो दिदीले निकाल्नुहुन्छ पो।
रोटी बनाउँदैछु, मैले बनाएको रोटी यहाँ देख्न सक्नुहुन्छ। अनि लोकेसन कहाँनिर भन्दाखेरि ठ्याक्क नाउडाँडा करण होटेल भनेर ठ्याक्कै यो अन्धा अन्धीको मूर्तिको नजिकै छ। बस्नु है, पिर नमान्नु, हामी फेरि आउँछौँ।
फेरि आउँछौँ सन्चो भएपछि आउँछ त।
त्यही त नि, केही नि भिनाजु बस्नु है, बस है, बस है। अब चाहिँ हामी घर
कान्छे
अहिले नि अब बिहा
फलफुलहरू केही खाँदै अन्डाहरू खाइराख है।
नरुनु, रुनी होइन,
रुने होइन त, सानो मन पर्ने होइन।
त्यत्रो खडको काटो लगाएर रुनुहुन्छ, अब केही पनि हुन्न, रुनी होइन। ल फेरि नि आइहाल्छौँ हामी, अब तिजा रमाइलो गर्नुपर्छ। ल नरुनु नरुनु, ल भिनाजु बस्नु है। ल बिचरा दिदी रुनु भएको, हामी सबै गएको हिँडेको देखेर होला नि। ल गाइज, अहिले चाहिँ हामी भालु पहाड हेर्न जाँदैछौँ। म चाहिँ पहिला नै आइसकेको छु, अनि हजुरआमाहरू मम्मीहरू चाहिँ आउनुभएको थिएन, अनि उहाँहरूलाई देखाउनको लागि आएको। यो चाहिँ हाम्रो स्याङ्जाको भालु पहाड, यता यही ठाउँलाई चाहिँ भालु पहाड भन्छ कि। यहाँ चाहिँ फोटो खिच्ने, रमाइलो गर्ने, यताबाट हेर्न मिल्छ। बाबु बिस्तारै। ल गाइज, हामी चाहिँ भालु पहाड घुमेर सकेका छौँ। अब चाहिँ मम्मीहरू चाहिँ कुसुम जानुहुन्छ।
नेक्स्ट टाइम सन्जुको भएर जाउँला तपाईँ भएर, अहिले भ्याइएन,
अहिले चाहिँ जानु पाइएन, हजुरआमालाई अलिक गाह्रो भयो जस्तो भयो, त्यही भएर जानु पाइएन के।
गाह्रो भयो।
मैले त जाम जाम भनेको हो, त्यही डाँडो हो।
पछाडि जाने जाउँ त।
हुन्छ झरालिदिन्छु मैले। अनि त्यही भएर अहिले चाहिँ घरतिर जान पाइनँ म। अनि अब चाहिँ पोखरातिर जान लाग्यो। ल जाम जाम। ए यसलाई फकायो त के भनेखिन् छ्यानले, पानी परेछ के भालु पहाडमा।
आन्द्रा गएर साटिएर अनि मरिन्छ।
ल पछाडिको
घर जान मन लाग्थ्यो कि, ठ्याक्क आज ढिलो भयो कि सबै कुरा, अनि घर जान पाइएन। फेरि सबैजना आउनुभएको, अनि अर्कोचोटि जाने भनेर अनि जान मिलेन क्या आज।